पहिलो कुरा त म स्पष्ट भन्न चाहन्छु कि म कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन। एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ, त्यति मात्रै भन्नुहुन्छ। अब अरू त केही होइन। डेफिनेटली जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय।
तपाईँलाई लाग्दैन र यो देखिन्छ नि होइन?
त्यही त हामी कलाकारबाट सोध्न खोजेको, तपाईँलाई चाहिँ के लाग्छ?
यो देखिन्छ एउटै मुद्दामा कोही एकै दिन थुनचेक बहस गरेर धरौटीमा चाहिँ त्यति थोरै पैसामा रिहा हुनुहुन्छ, त्यही अर्को व्यक्ति फेरि भोलिपल्ट रिहा हुनुहुन्छ। त्यही केसमा एउटा व्यक्ति चाहिँ बारम्बार दसौँ, पचासौँ, पन्ध्रौँ ठाउँमा चाहिँ मुद्दा खेपिरहनु पर्ने, जेल बस्नुपर्ने, बाहिर बसेर चाहिँ मुद्दा लड्न नपाउने एउटा पार्टीको सभापति गृहमन्त्री भइसकेको मान्छे होइन, उहाँ त भागेर त कहीँ जाने त होइन, बाहिरबाट नेपाल बस्छु नेपालमा केही गर्छु भनेर आउनुभएको मान्छे, अनि उहाँलाई चाहिँ यसरी चाहिँ एउटा जुन पोजिटिभ सोच लिएर देशको लागि केही गर्छु भनेर आउनुभएको मान्छेलाई यति धेरै दुःख दिएको देख्दाखेरि चाहिँ मनैदेखि एकदमै हुन्छ नि, आफूलाई नै पीडा भएको फिल हुन्छ क्या। अन्याय नै भनौँ न होइन, यसलाई अन्याय प्रतिशोध के भनौँ अब। त्यसमा चाहिँ हामी जतिको मान्छेले पनि अब आवाज उठाएन भने चाहिँ ढिला हुन्छ है भनेर मलाई चाहिँ मनैदेखि जान मन लागेर म चाहिँ एउटा सपोर्ट, साथ सपोर्ट रविजीलाई परेको दुःखमा अन्यायमा चाहिँ म पनि छु है तपाईँको साथमा भनेर चाहिँ एउटा सपोर्ट गर्न।
भनेको रविजीलाई अन्याय नै भएको हो भन्ने तपाईँको दाबी,
नै मैले यति बोल्नको लागि म कुनै पार्टीको पनि हुनु पर्दैन, म कुनै पार्टीलाई मैले सपोर्ट गरेर बोलेको पनि होइन। हामी कलाकार भनेको अन्यायको विरुद्ध लड्ने, कहीँ अन्याय अत्याचार भइरहेछ भने त्यहाँ आवाज उठाउने भनेर एउटा प्रतिबद्ध गरेर हामी चाहिँ हामीले गरेको चिज समाजले, हाम्रो नेपालीहरूले, जनताले सबैले हामीलाई हेरेर उहाँहरूले कति कुराहरू देखिरहनु भएको छ, सिकिरहनु भएको छ। हामी त पर्दा मार्फत एउटा राम्रो सोसियल म्यासेज, एउटा म्यासेज दिएर आइरहेको मान्छे होइन।
रोल मोडल नि तपाईँहरू त
अनि एउटा व्यक्तिलाई आपत पर्दाखेरि चाहिँ उहाँ पार्टीको भएर हुन्छ त, यहाँ एउटा मान्छे पनि त हो नि त, एउटा व्यक्ति पनि हो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब पनि हामीले आवाज नउठाए कहिले उठाउने भन्ने लागेर मलाई यसमा कसैले नराम्रै भन्नुभयो भने पनि, मलाई चाहिँ नराम्रै लेखिदिनु भयो भने पनि केही समस्या छैन। मैले उठाउँ, जागौँ है। भोलि एउटा व्यक्तिलाई अहिले परेको छ, भोलि तपाईँको घरमा पनि पर्न सक्छ, अर्को व्यक्तिलाई पर्न सक्छ होइन। एउटालाई चाहिँ काख, एउटालाई पाख, एउटै चाहिँ केसमा घटनामा चाहिँ एउटालाई चाहिँ लादिरहने, एउटालाई चाहिँ तनाव दिइरहने, उसको घर परिवार समाज उसको चाहिँ सबैलाई एउटा व्यक्तिले गर्दा उहाँको सबै परिवारदेखि लिएर सबैलाई तनाव भयो नि होइन। एउटा चाहिँ बसेको जेलमा अर्को ठाउँमा जान्छु भन्दाखेरि पनि आउन नपाउने, काठमाडौँमा आउनलाई पनि त्यो एउटा गृहमन्त्री भइसकेका मान्छेले अड्डासार गर्छु भन्दाखेरि त्यो यस्तो यस्तो कुराहरूले सबैले बुझ्छ नि।
अड्डासार गरिदिनु पर्यो।
अहिले त सबैजना पढ्नु नै हुन्छ, पत्र पत्रिका, अनलाइन, यति सोसियल मिडियाहरू यति चाहिँ एक्टिभ छ होइन। आउन अस्ति नै आउन मन लागेको, अब चाहिँ ढिला गर्नुहुन्न है, अब एकदम राइट टाइम छ यो भन्ने लागेर, कसैले बोलाउनु भएको पनि होइन, कसैले सिफारिस गरेको पनि होइन, एकदम आफ्नै मनबाट, एकदम मनले नै चाहिँ अब चाहिँ बेला भयो, ढिला नगरौँ भन्ने लागेर एउटा राज्यले गरेको एउटा व्यक्तिमाथि यति धेरै ठुलो अन्याय होइन, यो सिधै हामी बच्चादेखि लिएर बुढा वृद्ध सबैले बुझ्ने तरिकाले उहाँहरूले यो जुन गर्नुभएको छ अन्याय नै भनौँ न होइन, यसलाई अन्याय प्रतिशोध के भनौँ अब। त्यसमा चाहिँ हामी जतिको मान्छेले पनि अब आवाज उठाएन भने चाहिँ ढिला हुन्छ है भनेर मलाई चाहिँ मनैदेखि जान मन लागेर म चाहिँ एउटा सपोर्ट, साथ सपोर्ट रविजीलाई परेको दुःखमा अन्यायमा चाहिँ म पनि छु है तपाईँको साथमा भनेर चाहिँ एउटा सपोर्ट गर्न।
भनेको रविजीलाई अन्याय नै भएको हो भन्ने तपाईँको दाबी।
तपाईँलाई लाग्दैन र यो देखिन्छ नि होइन, यो देखिन्छ एउटै मुद्दामा कोही एकै दिन थुनचेक बहस गरेर धरौटीमा चाहिँ त्यति थोरै पैसामा रिहा हुनुहुन्छ, त्यही अर्को व्यक्ति फेरि भोलिपल्ट रिहा हुनुहुन्छ।
त्यही त हामी कलाकारबाट सोध्न खोजेको, तपाईँलाई चाहिँ के लाग्छ?
त्यही केसमा एउटा व्यक्ति चाहिँ बारम्बार दसौँ, पचासौँ, पन्ध्रौँ ठाउँमा चाहिँ मुद्दा खेपिरहनु पर्ने, जेल बस्नुपर्ने, बाहिर बसेर चाहिँ मुद्दा लड्न नपाउने एउटा पार्टीको सभापति गृहमन्त्री भइसकेको मान्छे होइन, उहाँ त भागेर त कहीँ जाने त होइन, बाहिरबाट नेपाल बस्छु नेपालमा केही गर्छु भनेर आउनुभएको मान्छे, अनि उहाँलाई चाहिँ यसरी चाहिँ एउटा जुन पोजिटिभ सोच लिएर देशको लागि केही गर्छु भनेर आउनुभएको मान्छेलाई यति धेरै दुःख दिएको देख्दाखेरि चाहिँ मनैदेखि एकदमै हुन्छ नि, आफूलाई नै पीडा भएको फिल हुन्छ क्या।
जस्तै राजनीतिक विषयहरूमा खास गरेर कलाकारहरू अलिकति कमै बोल्छन् होइन, करियरलाई लिएर डराउँछन्, विभिन्न खालका टिका टिप्पणी होला सामाजिक सञ्जालमा भनेर डराउँछन्। तपाईँलाई चाहिँ त्यस्तो भयो कि भएन?
नै, मैले यति बोल्नको लागि म कुनै पार्टीको पनि हुनु पर्दैन, कुनै पार्टीलाई मैले सपोर्ट गरेर बोलेको पनि होइन। हामी कलाकार भनेको अन्यायको विरुद्ध लड्ने, कहीँ अन्याय अत्याचार भइरहेछ भने त्यहाँ आवाज उठाउने भनेर एउटा प्रतिबद्ध गरेर हामी चाहिँ हामीले गरेको चिज समाजले, हाम्रो नेपालीहरूले, जनताले सबैले हामीलाई हेरेर उहाँहरूले कति कुराहरू देखिरहनु भएको छ, सिकिरहनु भएको छ। हामी त पर्दा मार्फत एउटा राम्रो सोसियल म्यासेज, एउटा म्यासेज दिएर आइरहेको मान्छे होइन।
रोल मोडल नि तपाईँहरू त
अनि एउटा व्यक्तिलाई आपत पर्दाखेरि चाहिँ उहाँ पार्टीको भएर हुन्छ त, यहाँ एउटा मान्छे पनि त हो नि त, एउटा व्यक्ति पनि हो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब पनि हामीले आवाज नउठाए कहिले उठाउने भन्ने लागेर मलाई यसमा कसैले नराम्रै भन्नुभयो भने पनि, मलाई चाहिँ नराम्रै लेखिदिनु भयो भने पनि केही समस्या छैन। मैले चाहिँ एकदमै रेडी।
आलोचना खेप्नलाई रेडी हुनुहुन्छ,
र म अरूलाई पनि भन्न चाहन्छु, प्लिज उठाउँ, जागौँ है। भोलि एउटा व्यक्तिलाई अहिले परेको छ, भोलि तपाईँको घरमा पनि पर्न सक्छ, अर्को व्यक्तिलाई पर्न सक्छ होइन। एउटालाई चाहिँ काख, एउटालाई पाख, एउटै चाहिँ केसमा घटनामा चाहिँ एउटालाई चाहिँ लादिरहने, एउटालाई चाहिँ तनाव दिइरहने, उसको घर परिवार समाज, उसको चाहिँ सबैलाई एउटा व्यक्तिले गर्दा उहाँको सबै परिवारदेखि लिएर सबैलाई तनाव भयो नि होइन। एउटा चाहिँ बसेको जेलमा अर्को ठाउँमा जान्छु भन्दाखेरि पनि आउन नपाउने, काठमाडौँमा आउनलाई पनि त्यो एउटा गृहमन्त्री भइसकेका मान्छेले अड्डासार गर्छु भन्दाखेरि त्यो यस्तो यस्तो कुराहरूले सबैले बुझ्छ नि।
अड्डासार गरिदिनु पर्थ्यो।
अहिले त सबैजना पढ्नु नै हुन्छ, पत्र पत्रिका, अनलाइन, सोसियल मिडियाहरू यति चाहिँ एक्टिभ छ होइन। त्यसले गर्दाखेरि मेरो छोरीले बुझ्छिन् यो कुरा, 8 वर्षको भनेपछि त यो अलिकति मैले हेर्दाखेरि चाहिँ अन्याय नै भएको भन्ने कुरा चाहिँ देखिन्छ।
अब धेरैले खुलेर बोल्न नसके पनि अन्तिम प्रश्न, आन्तरिक रूपमा तपाईँले साथी सङ्गीहरूसँग कुराकानी गर्दाखेरि कलाकार कर्मीहरू या यो कला क्षेत्रमा लाग्नु भएकोहरूले केही आन्तरिक कुराहरू गर्दाखेरि चाहिँ के हुन्छ? तपाईँहरूको अनअफिसियल कुराहरू, अफ रेकर्ड कुराहरू केही हुन्छ रविजीको विषयमा कलाकारहरूभित्र?
हुन्छ, धेरैजनाको 90% मान्छेहरूको साथ सपोर्ट छ जस्तो लाग्छ मलाई यो केसमा है।
खुलेर चाहिँ आउनुहुन्न
पार्टीको विषयमा म भन्दिनँ, जुन रविजीलाई परेको अहिले यो जुन छ ज्यादती, यसमा चाहिँ धेरैको साथ समर्थन छ। कसैको फिल्म रिलिज हुँदैछ, कोही केही गरिरहनु भएको छ, बिचरा कोही भर्खर करियर सुरुवात गर्दै हुनुहुन्छ होइन, एउटा सानो कुरा पाउँदा इस्यु बनाइदिनुहुन्छ होइन। अब हामीलाई त्यो सबै चिजले फरक पार्दैन कि हामी एकदम माझिएर मच्योर भएर अब कहाँ के बोल्ने, कसलाई सपोर्ट गर्ने भन्ने कुरा हामी आफ्नो दिमागले एकदम क्यालकुलेट गरेर हामी त अगाडि बढिसकेका छौँ नि। त्यसले गर्दाखेरि कतिलाई त्यो छ, प्रब्लम छ,
भनेको खुलेर बोल्न नसक्ने तर आन्तरिक रूपमा सपोर्ट छ।
आन्तरिक रूपमा धेरैको सपोर्ट छ। सायद आउँदै पनि गर्नुहुन्छ होला, आइ पनि रहनु भएको छ होइन। आजै भर्खरै मनिषा दिदी पनि आउनुभयो होइन, अब अस्ति रमेश दाईहरू आउनुभयो, खगेन्द्रजी आउनुभयो, दिपेन्द्रजी आउनुभयो होइन। हामी पनि हेरिरहेछौँ नि त होइन।
मनिषाजीको आजको उपस्थिति चाहिँ कसरी लिनु भएको छ? उहाँको ऐक्यबद्धताले फिल्म क्षेत्रमा कस्तो, किनकि उहाँ त एउटा इन्टरनेसनल फिगर पनि हो, त्यस अर्थमा उहाँको ऐक्यबद्धताले कस्तो सन्देश दिन्छ फिल्म क्षेत्रमा?
उहाँ पनि अन्यायको विरुद्ध चाहिँ एउटा आवाज उठाउनु पर्ने मान्छे हो, उठाइरहनु, पार्टीगत कुराहरूमा उठाउनु भएको थिएन होइन। यो पनि पार्टीगत कुरा त होइन, तर मैले जसरी एउटा भनौँ, एउटा व्यक्तिलाई परेको अप्ठ्यारो चाहिँ जुन राज्यले गरेको दमन गर्न खोजेको कुरामा चाहिँ आवाज उठाउनुपर्छ भनेर उहाँ जतिको व्यक्ति आउनु त एकदमै राम्रो ठुलो कुरा हो, खुलेर आउनु एकदमै।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, thank you, हस्, सबैजनालाई धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा छौँ। पृष्ठमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय देखिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि लामिछाने नेतृत्वको रासोपाले यति बेला रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान सङ्कलन गरिरहेको छ। यद्यपि रवि लामिछाने यति बेला भैरवा जिल्लाको कारागारमा कारागार जीवन बिताइरहनु भएको छ र रासोपाले सुरुवातीदेखि नै रवि लामिछानेमाथि जुन 5वटा जिल्लामा, त्यसै गरी अन्य एउटा जिल्ला गरी 6वटा जिल्लामा मुद्दा चलिरहेको छ। यद्यपि रासोपाले सुरुवातीदेखि नै रवि लामिछानेमाथि राज्य सत्ताले प्रतिशोध साध्यो अथवा रासोपाप्रतिको जनसमर्थन, जनविश्वास, जनअपेक्षाबाट आत्तिएर सत्तामा सहभागी दुई दल नेकपा एमाले र नेपाली काङ्ग्रेस रासोपाप्रतिको बढ्दो जनलहरबाट, जनसमर्थनबाट आत्तिएर रासोपाका सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर कारागारमा बसाइरहेका छन् अथवा कारागार पठाएको आरोप रासोपाले लगाउँदै आएको छ। यसै बीच रासोपाले आफ्ना पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान पार्टी स्थापनाको दिनदेखि सुरु गर्यो र अहिले निकै उत्साहजनक जनसहभागिता राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको हस्ताक्षर अभियानमा देखिएको छ। प्रमुख प्रतिपक्षी दल रासोपाका समर्थक मात्रै नभएर, राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था राख्ने मात्रै नभएर प्रमुख प्रतिपक्षी दल अन्य राजनैतिक दलका नेतादेखि लिएर कलाकार, सडकमा मकै पोल्नेदेखि गायक गायिकाहरू, त्यसैगरी अभियन्ताहरू, स्वतन्त्र नागरिकहरू सबैले उत्साहजनक रूपमा रास्वपालाई साथ दिएको अवस्था छ। चाहे त्यो सडकमा मकै पोल्ने होस्, सडकमा ट्राफिक प्रहरीको भूमिकामा रहेको ट्राफिक प्रहरी होस्, अथवा आफ्नो व्यस्तताका बावजुद पनि कलाकारितामा आबद्ध होस् अथवा अन्य कुनै सञ्चारकर्ममा आबद्ध होस्, सञ्चारकर्मी, कलाकार, राजनीतिकर्मी सबैले राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको हस्ताक्षर अभियानलाई साथ दिएको अवस्था छ। यसैबीच आज फेरि अभिनेत्री मनिषा कोइराला पनि आज रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न यहाँ आइपुग्नु भयो। भर्खरै मात्रै उहाँ हस्ताक्षर गरेर फर्किसक्नु भएको छ। उहाँ मात्र होइन, बीपी काङ्ग्रेसदेखि लिएर पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई, त्यसै गरी लगायत अन्य राजनीतिक दल अहिले यो व्यवस्थाभन्दा फरक मुद्दा बोकेर हिँडिरहेको राज संस्थाका पक्षधरहरूले समेत रवि लामिछानेको पक्षमा राजनीति प्रतिशोध भयो भनेर हस्ताक्षर गरेको अवस्था छ। आज मात्रै धेरै अहिले पनि हस्ताक्षर गरेर आउने जाने क्रम दैनिक यहाँ चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा दैनिक हस्ताक्षर गर्नेको भिड लाग्ने गरेको छ। पार्टी कार्यालयमा मात्र होइन, पार्टीद्वारा स्थापना गरिएका प्रत्येक डेस्कहरूमा जहाँ हस्ताक्षरका लागि डेस्कहरू बनाइएको छ त्यहाँ पनि बाक्लो भिडभाड देखिन्छ। अहिले रास्वपाले जसरी देशभित्र मात्र नभई देश बाहिर पनि, विदेशमा पनि जुन किसिमको जनसमर्थन पाइरहेको छ त्यसले रास्वपामा उत्साह थपेको छ। एकपटक फेरि रास्वपालाई थप हौसला पनि मिलेको छ। आज हामी यो भिडियोमा अन्यका प्रतिक्रिया पनि लिनेछौँ। हामीले थुप्रै व्यक्तिहरूसँग कुराकानी पनि गरेका छौँ। योभन्दा पछाडि तपाईँ उहाँहरूका कुराकानी, उहाँहरूका प्रतिक्रिया पनि सुन्न सक्नुहुनेछ। धन्यवाद।